अघि मेरो खिच्दै हुनुहुन्थ्यो नि त तपाईँले, होइन?
कसो गरेर बाँडौँ हौ?
हेलो, गुड मर्निङ, नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि म चाहिँ यहाँनिर बिहान बिहानै आज चाहिँ म छिटो उठेँ, किनभने हिजो बेलुका सुतिहालेको थिएँ, निदाइहालेँ छिटै। आज यहाँ छिटो उठेँ। अघि तल मुनि झरेर मुखसुख धोएर यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि के भन्छ, पानी नि आयो भर्खर, अनि पानी माथि छतमा हालिरहेछ, त्यहीँनिर पसिरहेछ ड्रममा। अनि यहाँ म चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि त्यही साथीहरू, मेरो भ्लगहरू चाहिँ यस्तै हुन्छ। म घरमा जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि के भन्छ, आजको दिनको मेरो भ्लग पनि मैले बिहानै उठेर घरिघरि चाहिँ भ्याइँदैन कि, अनि त्यही भएर उठेर ढिलो उठ्छु। अनि भातपानी पकाउँदा यता त्यता के नानीलाई स्कुल, अहिले त मेरो छोराको पनि छुट्टी छ एक्जाम सकेर। अनि त्यही हो, के भन्छ, मेरो भिडियो भ्लगहरू चाहिँ यस्तै यस्तै छ। त्यही पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि भिडियोलाई हेरिदिनु होला। अनि यहाँनिर चाहिँ म आज चाहिँ छिटै उठेर भ्लग पनि छिटै स्टार्ट गरिसकेँ। अनि अब पानीहरू थाप्छु अनि यता त्यता। अनि पानीहरू थाप्छु भन्दा नि आज चाहिँ मैले योचोटि किनेमा बनाएको मैले भिडियो बनाएको थिइनँ। तल्लो घरको बोजूले चाहिँ मलाई किनेमा बनाउनु लाउनु भएको थियो नि त। अनि आज त्यो किनेमा नि उठ्छ होला, अनि त्यो नि मेन कुरो हेर्नुपर्ने छ। अनि म अलिक छिटो पनि बिउजेँ, अनि त्यही भएर छिटो पनि उठेँ। अनि त्यही हो, अब चाहिँ म तल मुनि झर्छु। अनि अघि पनि तल मुनि झरेर आएको, आउनु चाहिँ तल मुनि झरेँ, मुखसुख धोएँ। अनि यहाँ आएर अब के भन्छ, डेली भ्लग गरेपछि त क्यामेरा त तेर्स्याउनै पऱ्यो। अनि त्यही भएर यहाँ आएर भ्लग स्टार्ट गर्दैछु। ल, मेरो भिडियो हेर्दै गर्नु होला। अब म तल झर्छु। अनि पानी पनि ठ्याक्कै आयो, पानीहरू थाप्नुपर्ने छ। मेरो छोराको हेर्नु न, एक्जाम सकेर यहाँ लुगाहरू दिएर यहाँ सर्ट प्यान्ट, ट्र्याक सुटहरू यहाँनिर भद्रगोल छ। यिनीहरूलाई चाहिँ म भरे मात्रै मिलाउँछु। मेरो छोराको जुत्ताहरू पनि सुकेर मैले सबै ड्रेसहरू जुत्ताहरू उठाएको थिएँ। यो जुत्ताहरू चाहिँ मुनि लगिरहेको छु। अब स्कुल लाग्नु कति दिन पनि छैन, अनि जहिले मेरो हातमा भारी नै भारी हुन्छ। अनि यहाँ मेरो खानेपानी, मेरो छोराको जुत्ता यहाँनिर राखेको थिएँ, उठेन। आयो, गन्ध त आउँदैछ। यसपालि कार्टन नभेटाएर मैले यहाँ डालोमा राखेको थिएँ। यसरी पत्ताले सुत्नुपर्छ है साथीहरू। वाउ, राम्रो उठेछ। यसरी कालो कालो उठ्दाखेरि त राम्रो उठ्छ। चम्ची ल्याउनु पर्यो। राम्रो उठेछ, यस्तो हुँदाखेरि चाहिँ राम्रो उठेको साथी। उठेछ। यो चाहिँ म तलतिर बोजूले यत्तिकै लगाइदिनु पर्यो। बोजूको किनेमा चाहिँ पुऱ्याउनु आँटेको। के भयो? अनि अरू?
कसो गरेर बाँडौँ हौ?
होइन, ऊ बोजू तपाईँ अलिक राखेर मलाई थोरै मात्रै दिनु न। ल, बोजूले यत्रो धेरै मलाई नदिनु भनेको यत्रो दिनुभयो। ल साथीहरू, आज चाहिँ किनेमाको रस बनाउन आँटेको मैले। आज हाम्रोमा टमाटरै छैन हौ, तर प्याज मात्रै लगाउनु पर्यो। के गर्नु, कहिले काहीँ यस्तो पनि हुन्छ।
अनि तरकारीको लागि चाहिँ यहाँ मुन्टा रेडी छ, अघि केलाएर धोएर चट्ट पारेको छ। यहाँनिर चाहिँ किनेमा। ल साथीहरू, यहाँनिर चाहिँ मैले किनेमा पकाएको पनि उम्लिसक्यो होइन। अब यसलाई चाहिँ म एउटा उमा सारेर फेरि यही कराईमा तरकारी पकाउँछु। आजको किनेमा पनि लास्टै मिठो उठिरहेछ। मैले बनाउँदाखेरि जहिले पनि किनेमा राम्रै उठ्छ अहिलेसम्म चाहिँ। कहिलेकाहीँ चाहिँ पहिला नै एक खेप चाहिँ बिग्रिएको थियो, त्यहाँदेखि बिग्रिएको छैन। धेरै बनाएर होला त्यतिखेर चाहिँ। यो अब सार्छु अनि यो तरकारी पकाउँछु। ल मैले किनेमा सारेर तरकारी पकाएँ। ए यहाँनिर दुईवटा सानो सानो स्टिकको मुनि च्यापेको थिएँ। ल यहाँनिर चाहिँ तरकारी नै पाक्यो। आज टमाटर छैन र मैले टमाटर नलगाई पकाएको। यस्तो भुटेको पनि यो मुन्टाहरू चाहिँ मिठो मिठै हुन्छ।
किनामा ल्याउँछु म।
ल यहाँ हाम्रो श्यामा नि ठ्याक्कै आइपुग्नु भयो। अनि
अब बेमा जाने सल्लाह गर्दैछौँ है साथीहरू हामी चाहिँ। पर मेरो दाजुभाइ खालमा बे छ। आज हाम्रो बाबै चाहिँ बिहानै सघाउनु गएका छन्, म चाहिँ यता सघाउँदैछु।
जानुभयो?
अँ
ए भरे जाने अब हामी दुईजना चाहिँ। खाइसकिसक्यो त भाइ भात त नि।
बल्ल बल्ल। किन पो मलाई पनि आज धेरै खानु।
ल साथीहरू, श्यामा नि खाना खाएर गइसक्नु भयो। श्यामा चाहिँ यहाँ एकछिन हाम्रोमा आउनुभयो कि, अनि खाना खान्न भन्दै हुनुहुन्थ्यो। ठिकै हाम्रोमा खाना पाकिरहेको थियो नि त, अनि खाएर जानु न भनेर खाएर गइसक्नुभयो। अनि म पनि खाएको। ल अब खोर्सानी नखान्छ नि। ल यहाँ चाहिँ आज यहाँ पर बिहेमा जानुपर्ने छ, रक्सी तातिँदैछ। चारो यहाँनिर अब धन्दा भात खाइसक्यो। भात खाएपछि धन्दा त गर्नै पर्यो साथीहरू।
ल साथीहरू, म चाहिँ के भन्छ अघि खाना खाएर माथि पान बुन्न गएको थिएँ। अनि अहिले चाहिँ रेडी भएर बेमा जानलाई यहाँ निस्किसकेँ। अनि यहाँ पर चोकमा हो बे चाहिँ। अनि छ्यामासँग जानु आँटेको। छ्यामालाई साडी लाएर जाउँ भनेको, छ्यामाले नलगाउने झ्याउ हुन्छ भन्नुभयो। अनि फेरि कुर्ता लाएर जाउँ न भन्नुभयो। कुर्ता भन्दा पनि म त टप्स लाएर जानु आँटेको, सल पनि छैन यत्तिकै। अनि यहाँ चाहिँ अरू यहाँबाट कोही पनि जाँदैन, म चाहिँ लागेको। अब यहाँनिर हिँड्ने बेलामा पानी गटङटङ आयो, अहिले चाहिँ अलिक रह्यो, छाता ओढेर जानु आँटेको। अनि ल म चाहिँ भे खानु लागेँ है साथीहरू। हाम्रो लिम्बूहरूको त यसरी साउन होस् कि जेसुकै होस् जहिले पनि बिहे हुन्छ, मङ्सिर होस् कि साउन होस् कि वैशाख होस् कि। म चाहिँ अब पर छ्यामा माथिल्लो बाटोदेखि जान्छु। अनि त्यहाँ छ्यामा चाहिँ म पुगेर छ्यामा र म चाहिँ फेरि यता उयैपट्टितिर चोकमा हो नि त बे चाहिँ। अनि छ्यामासँग फेरि आउँछौँ। गाडी आउँदैछ क्या, पानीले छेप्छ पर। पानी त यहाँ हिँड्दा हिँड्दै रहिदियो त नि। यहाँ म चाहिँ छ्यामाको घरमा आइसकेँ। बेहुलीले चाहिँ मन्दिर लगेर ल्याएको अरे छ्यामा। हाम्रो छ्यामाहरू हुनुहुन्छ ढोल नाच्ने। ल साथीहरू, हामी चाहिँ तिनजना छ्यामा बहिनी भएर बेमा जाँदैछौँ।
थाक्छ केसो बा रक्सी खेको बा खान हिँड्यौँ है साथीहरू हामी चाहिँ।
अब तपाईहरुलाई बेमा पुगेर अरू देखाउँछौँ।
यहाँ चाहिँ हामी बाटोमा छौँ भन न।
हामी यहाँ चाहिँ अहिले बाटोमा हिँड्दैछौँ। ए होस् भयो। लु हामी चाहिँ यहाँ बेमा नै आइपुग्यौँ। लु यहाँनिर चाहिँ हाम्रै छ्यामाहरू ढोल नाच्दै हुनुहुन्छ। हाम्रै टोलको दिदी बोजूहरू, हाम्रो छ्यामाहरू।
अर्को तिनीहरूलाई पर्खिने भने कसरी आउँछु भने चाहिँ बसेर नाचौँ न।
सोना, यहाँ मलाई पनि थोरै देखाऊ है यहाँमा ल। तिम्रो बनाउनु।
अघि मेरो खिच्दै हुनुहुन्थ्यो नि त तपाईँले, होइन? मैले खिचेको।
लु यहाँनिर चाहिँ हाम्रो खाना पनि आइसक्यो। अँ नै मलाई त दिनुभएको थियो
ए यहीँ छ, यहीँ छ।
यहाँ छ्यामाको। सोना, यत्तिकै मेरोमा पनि फर्काउ त थोरै, त्यत्तिकै खिचिरहेको छ।
भइरहेछ नि।
यहाँ चाहिँ हाम्रो सानो बेहुला बेहुलीसँग फोटो खिच्दै हुनुहुन्छ कि।
हामी यता नाचको हेर्दैछौँ। अब एकछिन होला, रिया आउँछु भन्दैछ, एकछिन पर्खिनु
यहाँ हुनुहुन्छ हाम्रो छ्यामा। बाजेहरू त नाच्नु भएको छैन त नि, बाजेहरूलाई ड्रेसै लाउनु
मम्मी बाबा हुनुहुन्छ भनौँ न।
अघि तपाईँ जाँदा हुन्थ्यो त। रिया नि आउँछु, एकछिन त्यहीँ बस्नु भन्छ कि आधी घन्टा जस्तो चाहिँ लाग्छ होला भन्छ रिया। हजुर, हामी एकछिनमा खाने।
यता चाहिँ आएको
लु च्याब्रुङ्गेहरू पनि गल्नु भएछ।
कहिले आएको?
गल्यौ सुनिता? ल उहाँहरू चाहिँ ढोले पार्टी च्याब्रुङ नाच्नु हुने हाम्रो टोलको बाजे बोजू दिदीहरू अनि हाम्रो छ्यामा। आलु भयो लु, सोनाले खिच्दैछ होला।
गएको ल। ल म चाहिँ बिहे खाएर फर्किँदैछु घरमा। ल साथीहरू, म चाहिँ बिहे खाएर फर्किँदैछु कि। यहाँ ब्यागमा चाहिँ ढोल नाच्ने टोली चाहिँ यहीँ हाम्रै टोलको छ्यामाहरू बाजेहरू हो नि त। अनि यहाँ छ्यामाहरूले चाहिँ के के यहाँ पठाइदिनु भएको छ कि। अनि यहाँ म ब्यागमा लिएर आएको। अघि खाना खाँदा खाँदै मलाई नि रमहरू, अब ढोल नाच्नेहरूलाई त दिनुहुन्छ नि त रमहरू बियरहरू। अनि छ्यामाले रमहरू पनि दिनुभएको थियो। अनि मैले त्यो नि यतै घरमा लिएर आएको, किनभने चाहिँ त्यहाँनिर भात खाँदा खाँदै खानै सकिनँ। अनि डिउ कोकहरू नै टन्नै खाँदै अघाइरहेको थिएँ। अनि यो रम चाहिँ घरमा पुऱ्याएर हाम्रो आमासँग दुईजना खान्छु। घर पनि पुग्नु आँट्यो म। अब छ्यामाहरू चाहिँ उता बेदेखि उता हो नि त छ्यामाहरूको त। अनि म चाहिँ हाम्रो त यता हो, छ्यामा र बहिनी उता त्यहाँदेखि उता जानुभयो, अनि म चाहिँ यता फर्केँ। ल साथीहरू, म चाहिँ बिहेबाट पनि घरमा आइपुगिसकेँ। अनि यहाँनिर यहाँ झोलामा पनि के के ल्याएको त उता दिँदै दिँदै आएँ। अनि छ्यामाहरूले चाहिँ यो मलाई त्यो खानु भनेर ल्याइदिनु भएको थियो कि, सिक्किमे रहेछ। गिलास पनि दिनुभएको थियो त, कहाँ गयो? त आज भिडियो पनि लामो हुन्छ ल, छिटो छिटो इन्डिङ हानिहाल्नु।
बिहे चाहिँ कहाँ हो भन्ने?
तेरो टाउकोमा।
भन्दिनँ।
गर्मीले म त हिजो त झन् कहाँ जाउँ के गरौँ भएर झन्डै मरेँ।
के?
हाम्रो आमा चाहिँ बाहिर के गर्नुहुन्छ हुन्छ, दुईजनाको लागि गफ गर्दै हुनुहुन्छ तलको छ्यामा बोजू हाम्रो आमा। म चाहिँ खाँदै गर्छु। यो हाम्रो आमालाई, यो
मैले हिजो राम्रै हेरेँ कि नजिकबाट होइन। किन हिँड्छन्? हिजो पनि आयो यता हाम्रो
यो चाहिँ फेरि किन दिएको भन्नुहुन्छ होला, हाम्रो छ्यामाले ढोल नाच्नुहुन्छ नि त, अनि ढोल नाच्नेहरूलाई त टन्नै दिनुहुन्छ नि त। अनि छ्यामाहरूले चाहिँ मलाई दिनुभएको थियो त्यहाँ खाना खाँदै गर्दाखेरि खानासँग खाऊ भनेर। म चाहिँ उता कहिले भात खाँदाखेरि चाहिँ खानै मन लाग्दैन फेरि, अनि म चाहिँ यता घरमा लिएर आएको।
सुब्दार हाउ डाँडाको।
भन न हौ बोजूलाई।
गाली खानु छैन हौ।
छिटो आउनु त बोजू यहाँ भन।
ए हो।
हाम्रो आमा चाहिँ फेरि गफ गर्ने पछि गरेको गरेकै कुरो।
अनि ढोल अघि नाच्यो अरे, आएर फेरि जानुभएको? आएर पनि अब फेरि जानु?
भर्खर पनि के गर्नुहुन्छ? मम्मीले भन्नु।
मधेसीले कागती बेच्न ल्याएको जस्तो रसिलो मिठो।
बोजू, बोजू, उ यो खानु आउने रङ कि के?
गुन्द्रुक र किनामा, यो किनामा यसलाई नदिउँ न, के कुरा म?
छ्यामाहरूले म भात खाँदै गर्दाखेरि दिनुभएको थियो नि।
यो सिक्किमे नै होला नि।
सुँगुर गनायो कि के गनायो?
कति भयो?
होस्, एकछिन यहाँ भिडियो बनाउँदै थिएँ।
कहाँ चाहिँ गु गनायो अरे हौ तिनीहरूको त फेरि।
कस्तो हुनुहुन्छ यो?
गनायो होला अनि जिउ गनायो भन्छ।
कस्तो।
बाटो हिँड्ने मान्छेहरू पनि के के भन्छ म।
होइन जुनी बुहारी, बेहुली कस्तो थियो हौ?
हजुर। बेहुली राम्रै बोजू।
राम्रै थियो।
हजुर।
म पनि जाउँ क्या हौ, मन गएर बजाएर हँस्यो।
हो, अघि बिहेमा जाउँ भन्दाखेरि माथि गोल खेल्न जाने, माथि अघाएर आइनस्, त्यत्रो जाउँ भन्दाखेरि किन नगएको?
भिडियो नगर्नु है,
त्यतै अघाउँछु भनेको होइन। ल साथीहरू, अब चाहिँ म मेरो भिडियोलाई म यहीँ इन्ड गर्छु, किनभने मेरो भिडियो लामो भइसक्यो होला कि त्यो हुन्छ।
भिडियो स्टार्ट नगरिन्जेल नकाट्नु है।
फेरि केही पनि बनाएँ, अघि बिहानदेखि भ्लग बनाएको बनाएको थिएँ। अनि त्यही साथीहरू, जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड subscribe पनि गरिदिनु होला। अनि साउन महिनामा पनि बिहे खाइएर आयो साथीहरू। अनि के भन्छ, त्यही हो, मजा भयो, मासु भात खायो, टन्नै अगायो, रम खाइँदैछ। ल बाई बाई, भोलिको भिडियोमा फेरि भेट्नेछु। Bye bye, see you next video.